भएको हो, लडेको हो?
लडेको।
कहाँ आफै लडेको? केबाट लडेको?
आफ्नो बाइकबाट।
बाइकबाट? कहिले? आज? कतिखेर? हात एकछिन के हुँदैन र, सिधा सिधा हुनु त एकचोटि, बिस्तारै बिस्तारै। ल हात त्यस्तो गर्नु त, सिधा गर्नु हात। आज कहाँ एक्सिडेन्ट भएको? कहाँ कहाँ दुखिरहेछ अहिले भन्नु त? लडेपछि बेहोसहरू भयो? यति मात्र दुखेको हो? खुट्टाहरू चल्छ? यो खुट्टाहरू चलाउनु त होइन, औँलाहरू चल्छ?
चल्छ चल्छ।
हातहरू बेहोसहरू भएको भएन? नाकबाट खुन आउने, कानबाट खुन त्यस्तो भएन नि होइन? ल लिएर हिँड्नु यता, तान्नु त।
बिस्तारै गर्नु दुख्दैछ।
तान्नु तान्नु। It is one.
ल।
ल त्यसरी।
होइन, 20 मिनट भइसक्यो, हाम्रो बिरामी त हेर्दा पनि हेर्दैन। यहाँ त अरूको बिरामी हेर्छ त्यहाँनिर, त्यो ATS 1 2 भनेर के के भन्यो, सुई सुई मान्छे गयो त्यहाँनिर, डाक्टर सबै गयो, सिस्टर सबै गयो, हाम्रो त 20 मिनट भइसक्यो।
दुखेको छ।
दुखा दुखै छ, के रहेछ? हामीलाई अलि हेपेको हो क्या हो? यहाँ पावर लाउनुपर्छ क्या हो यहाँ त?
सोधपुछमा भएपछि बिपीमा यस्तै हो, हेर्दै हेर्दैन।
अँ, त्यस्तै लाग्यो मलाई त, सोच सोचमा भए पनि त हुँदो रहेछ।
त्यही भएर तर मान्छे चाहिँ लिएर जाउँ भनेको, अब मानेन।
अँ, अब हाम्रो चाहिँ 20 मिनट भइसक्यो, हेर्दैन। त्यहाँनिर त अघि यहाँ माइकमा बोल्यो, एउटा सिस्टरले बोल्यो, के बोल्यो, सबै डाक्टर सिस्टर सबै गएर सबैजना हेर्दैछ।
अब आएको हेर्न, घडी हेरेर आएको 20-25 मिनट भइसक्यो अब।
अनि 20 मिनटभन्दा भइसक्यो। यस्तो तनाव, यस्तो तनाव भएको बिरामीलाई यस्तो भइसक्यो, यस्तो तनाव भन्नु भन्नु नि।
त एकचोटि त्यहाँ गएर कुरा गर्नु न त, किन यो हाम्रो बिरामी
त्यही एकतालि कुरा गरौँ न हामी, एकचोटि कुरा गरौँ, एकचोटि कुरा गरौँ त, एकचोटि कुरा गरौँ।
पालपेट भइरहेछ।
सर हाम्रो खै बिरामी अब आएको अघि 10-20 मिनट भइसक्यो, हेर्नु नै भएन, एकदम पेट दुखिरहेको छ भन्छ उसलाई।
ए ए 20 मिनट भइसक्यो आएको, सुन्नु न।
आएको 20 मिनट भइसक्यो, यहाँ त
ए
सर, अब यता चाहिँ आउने बित्तिकै हामी हेरिरहेको छौँ, आउने बित्तिकै सिधै तपाईँहरू हेर्नुभयो, 3-4 जना 5 जना डाक्टर साहब जानुभयो, सिस्टर पनि यहीँ सबै जानुभयो।
हेरिराख्नु भएको छ।
हामी चाहिँ अब कसरी, अब अघि एकचोटि हेर्नुभयो, अब फेरि कोही हेर्न आउनु भएन।
हाम्रो त बिरामी नै हेर्नु भएको छैन।
यहाँ त पुरै ध्यान दिनुभएको छ, यहाँ त ध्यानै दिएको छैन बिरामीमा।
ए यो यस्तो छ कि हामीहरूको जुन त्यो त्यहाँनिर सुरुमा आउने बित्तिकै हामी जाँच्यौँ नि तपाईँहरूलाई, त्यो तपाईँको बिरामीहरू त्यहाँ सुरुमा आउने बित्तिकै जाँच्यौँ नि। त्यो जाँच भनेको कस्तो छ, सुरुमै हामी हेर्छौँ कि त्यो हेरेको कस्तो भनेपछि जुन बिरामी सिरियस हुन्छ उसलाई हामी पहिला हेर्छौँ, त्यसपछि त्यो सिरियसको आधारमा हामी चाहिँ गर्छौँ। ATS 1 सुन्नुभयो होला तपाईँले पनि, हल्ला भयो सब
ATS 1 त त्यहाँ के माइकमा के त भनेको
माइकमा के भन्यो
माइकमा चाहिँ सबै चाहिँ डक्टर घुरेर कुदेर आयो, किनभने बिरामी सिरियस भयो भने 1 दिन्छौँ हामी, त्योभन्दा अलिकति सिरियस भयो भने चाहिँ 2 दिन्छौँ, 30 मिनटसम्म हेर्न सकिन्छ 3। तपाईँको बिरामीको 4 छ स्कोर, यो एरिया भनेको 4 स्कोर हुन्छ। 1 घन्टासम्म जुन बेला पनि हेर्न सकिन्छ, 1 घन्टासम्म हेरेन भने बिरामीलाई केही हुँदैन, त्यस्तो नराम्रो केही हुँदैन। कुरा त हामीले यस्तो किन गर्छौँ भने जुन बिरामी सिरियस हुन्छ उसलाई सुरुमै हेर्छौँ। आज ठिकै छ तपाईँको बिरामी आज 4 स्कोर पाउनु भएको छ, भोलि चाहिँ तपाईँको ठाउँमा पनि जो पनि हुनसक्छ नि, यो ठाउँमा 2 आउँछ। जस्तो चाहिँ टाइममै चाहिँ सबै कुरा भयो भने त्यसपछि बिरामी त राम्रो हुन्छ नि त। त्यसको लागि चाहिँ हामी चाहिँ त्यस्तो हाम्रो चाहिँ सिस्टम यो रहेछ कि
सर, यहाँ 2-3 जना यसमै जानुहुन्छ हेर्नलाई। अब यहाँ
सबै जति ATS 1 भन्ने बित्तिकै जति डक्टर्स एकचोटि सबैजनाले हेर्नुपर्ने हुन्छ, किनभने त्यसमा धेरै कुराहरू गर्नुपर्ने हुन्छ। हतार हतारमा चाहिँ एक एकजनाले सबै त्यो गऱ्यो भने त्यो बिरामी चाहिँ अलिकति राम्रो हुन्छ त्यो बिरामीलाई।
भने सिरियस बिरामी चाहिँ यहाँ बस्ने रहेछ, अनि ATS 1 ATS 2 भन्ने यहाँ रहेछ भनेपछि चाँडो सबै डाक्टरले चाँडो हेर्नुभयो यहाँ चाहिँ।
सिरियस बिरामी हो, चाँडो हेर्नुपर्ने सिरियस बिरामी हो।
ए, हाम्रो अलिक सिरियस रहेन रहेछ भनेपछि ए हामीलाई गलत भएछ अलिकति।
मान्छे हाम्रो बिरामीलाई चाहिँ अब अलिकति साधारण दुखेको हुनाले अलिक ढिलो हेरे पनि हुन्छ जस्तो प्रायोरिटी चाहिँ।
यो त्यो हजुर हजुर, तपाईँ बिरामीको साधारण चाहिँ दुखेको हुनाले अलिकति पछि नै हेर्दा हुन्छ, त्यसले चाहिँ हामी चाहिँ यतातिर गरेर
पछि हेर्दा नि केही भयो नि तर सिरियस बिरामी चाहिँ
तर यहाँ धेरै सिरियस बिरामी भए चाहिँ 3-4 जना सबैजना चाहिँ जानु पऱ्यो।
सबैजना त्यही जानुपर्ने हुन्छ। अब यता चाहिँ खाली हुने बित्तिकै अब यहाँ अलिकति खाली भयो नि त, अब चाहिँ तपाईँको बिरामीको त्यहाँ फाइल हुन्छ, त्यो फाइल टिपेर अब डक्टरले आफै हेर्न थाल्छ कि। त्यो जहिले पनि अब जस्तै अब तपाईँको बिरामीको 4 स्कोर छ भने हामीले हेर्छौँ कि जसले 3 पाएको छ, भर्खर पनि 3 पाएको स्कोरलाई हामी पहिला 3लाई हेर्छौँ, त्यसपछि 4लाई हेर्छौँ, खै त्यो 4लाई हेर्छौँ।
हुन्छ सर, हुन्छ, हामीलाई गलत भयो।
हुन्छ सर, ल thank you sir.
हुन्छ ल, नमस्ते। नमस्ते, म डाक्टर अजय यादव, इमर्जेन्सीको एसोसिएट प्रोफेसर। म आज हाम्रो इमर्जेन्सीको सिस्टमबारे केही भन्न गइरहेको छु। नेपालमा पहिलो चाहिँ यो ट्राइज सिस्टम, ट्राइज भनेको हामी चाहिँ बिरामीलाई टाइमको आधारमा होइन कि रोगको आधारमा चाहिँ हामी हेर्छौँ। यो चाहिँ नेपालको चाहिँ हाम्रो पहिलो हाम्रो हस्पिटलमा पहिलो सिस्टम लागेको हो। यो चाहिँ अस्ट्रेलियन ट्राइज स्कोर भन्छ होइन।
त्यसले चाहिँ बिरामीलाई चाहिँ हामी चाहिँ कुन बिरामी पहिलो आयो उसलाई हेर्ने होइन कि जुन रोग चाहिँ अलिकति कुन कुन रोग चाहिँ सिरियस छ त्यो आधारले चाहिँ हामी हेर्छौँ। अब यहाँ पनि हेरिरहनु भएको छ, विभिन्न किसिमको बिरामी हेरिरहेको छ, हामी चाहिँ ट्राइजिङै गर्छौँ। त्यसपछि यहाँबाट स्कोर पाएर जसको स्कोर छ त्यस्तै आधारले हामी चाहिँ भित्र राख्छौँ। अब यहाँ पनि हेरिरहनु भएको छ, अहिले भिडभाड छ, ट्राइज भइरहेछ। अब त्यो ट्राइज गर्दै स्कोर गर्दै हामी जान्छौँ। हामी चाहिँ 5वटा स्कोर दिन्छौँ, 0 1 2 3 4 5। भनेपछि 0 भनेको हामी तुरन्तै हेर्नुपर्ने हुन्छ, 2 भनेको 10 मिनटमा हेर्नुपर्ने हुन्छ, तर चाहिँ त्यसलाई पनि हामी तुरन्तै हेर्छौँ। 3 भनेको 30 मिनटसम्म हेर्न सकिन्छ, 4 भनेको 1 घन्टा र 5 भनेको इभेन चाहिँ 2 घन्टासम्म पनि हेरेन भने त्यो बिरामीलाई नराम्रो केही हुँदैन भन्न खोजेको, त्यति चाहिँ सिरियस चाहिँ हुँदैन। त्यो बिरामीलाई चाहिँ 2 घन्टासम्म पनि हेर्न सकिन्छ स्कोर 5 पाएको यसको बिरामीलाई। त्यसले चाहिँ त्यो अब कस्तो हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने बिरामीहरू आएर हामीलाई गुनासो गर्छ कि त हामी चाहिँ सुरुमा आएको, हामीलाई किन पछि हेर्नुभयो तपाईँले भनेपछि कुरा हामी चाहिँ यो भिडियो सर्ट भिडियो किन बनाउन खोजेको भने त्यो अलिकति जेनरल पब्लिकमा चाहिँ मेसेज जाओस् भनेर, ट्रायल सिस्टमबारे बुझोस् भनेर। आउँछ हामीलाई नि गुनासो गर्छ, मलाई किन ढिलो हेर्नुभयो, म अगाडि आएको। तर कुरा के छ भनेपछि जुन रोग सिरियस छ त्यसलाई नै पहिला हेर्नुपर्ने हुन्छ। यस्तो केस हुन्छ कि त्यसलाई तुरन्तै हेरेन भने कति बिरामी चाहिँ ज्यान पनि जान सक्ने हुन्छ, त्यसले गर्दा चाहिँ हामी चाहिँ तुरन्तै हेर्नुपर्ने हुन्छ। आज पनि आउनुभएको थियो एकजना गुनासो गर्न, मलाई चाहिँ 4, हामी चाहिँ स्कोर 4 पाएको, हामी चाहिँ 20 मिनट भइसक्यो, अहिलेसम्म मलाई कसैले पनि हेरिदिएन। ठिकै छ, आज 4 पाउनु भएको छ उहाँले, भोलि उहाँकै बिरामीले अथवा उहाँले नै अथवा मेरै बिरामी 2 पायो भने होइन, टाइमको आधारमा हेऱ्यो भने त झन् नराम्रो भयो नि त, बिरामी 2बाट 1मा जाला, 1बाट पेसेन्टलाई सिरियस भएर एक्सपायर होला। त्यसले गर्दा चाहिँ कुनै रोग यस्तो हुन्छ कि तुरन्तै उपचार गर्नुपर्ने हुन्छ। त्यही आधारले चाहिँ हामी चाहिँ त्यो बिरामीहरूलाई धेरै फाइदा हुन्छ, सिरियस बिरामीहरूलाई सबैलाई फाइदा हो। त्यो भनेको सिरियस बिरामीलाई होइन कि त्यो स्कोर 5 पाएको बिरामीलाई पनि फाइदा नै हो, सबैलाई फाइदा हो त्यो। ल धन्यवाद, यति भन्दै म दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।